बाउ मरेको 7 महिना बित्न नपाउँदै आमा पहिला गएर साना साना बच्चाहरूलाई जङ्गलमा छोडेर अलपत्र पार।
तपाईँहरूलाई म कहिल्यै बिर्सिन्न।
कहिले नबिर्सिने? ल, म पनि कहिले बिर्सिन्न।
हेलो साथीहरू, नमस्ते, सेवा सेवा रो फेफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडका युट्युब च्यानलमा साथीहरू, सम्पूर्णलाई स्वागत गर्दै साथीहरू आजको टपिक छ उदयपुरको। साथीहरू उदयपुरको आज मेरो लास्ट भिडियो हुनेछ र उदयपुरमा बाउ मरेको 7 महिना बित्न नपाउँदै आमा पहिला गएर साना साना बच्चाहरूलाई जङ्गलमा छोडेर अलपत्र पारेको भन्ने हामीले तपाईहरूले पनि सायद तिनचुरे अनलाइन टिभी लगायत डेली नेपाल अनि अरू सम्पूर्ण युट्युब च्यानलमा भिडियो हामीले देखेकै थियौँ। त्यो भिडियो देखेदेखि देश विदेशमा रहने सबैजनाको मन रोएको थियो र ती बच्चाको अवस्थाबारे गम्भीर चिन्ता थियो। अनि यो खबर सुन्ने बित्तिकै तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू लगायत श्याम देवानहरू हतार हतार गर्दै हस्याङ फस्याङ गर्दै उदयपुरतिर पुग्छन्। उदयपुर पुगिसकेपछि साथीहरू अनु अनि अनुका ती दुई भाइ र बहिनीको घरको अवस्था देख्दाखेरि बिजोग अवस्था हुन्छ र अनि ती बालबच्चालाई नआत्तिन र राम्रो घर बनाइदिन आश देखाउँछन्। आश देखाउने बित्तिकै भिडियो युट्युबमा अपलोड गर्छन्। युट्युबमा अपलोड गरेको भोलिपल्टैदेखि देश विदेश तथा नेपालभर सहयोग आउन थाल्छ र सहयोग आउँदा आउँदै अनुको घर बनाउने निर्णय गर्छन् र घर बनाउन सुरु गर्छन्। ढुङ्गा बोक्छन्, ढुङ्गा फुटाउँछन्, भारी बोक्छन्। अनि त्यस पछाडि भिडियो बनाउँदै हाल्दाखेरि देश विदेशमा हुने सम्पूर्णले भिडियोलाई मन पराइदिएर अनि सहयोग आउन थाल्छ साथीहरू। सहयोग आउँदा आउँदै अनुको घर बन्छ। अनुको घर बन्दा बन्दै अनुको काका अनि अनुको हजुरआमाको घर पनि लथालिङ्ग हुन्छ र त्यो पनि दर्शकवृन्दहरूले देखे पछाडि ती घर बनाउने निर्णय गर्दै महान व्यक्तिहरूले एक एक गरेर सहयोग गर्छन् र तिनचुरे अनलाइन टिभीको भिडियो हेरेपछि सबैतिरबाट सहयोग आउन थाल्छ साथीहरू। अनि त्यो सहयोगले देवेन्द्र लिम्बूले निर्णय गर्छन् कि अनुको घर बनाइदिने अनि अनुको भाइ बहिनी र अनुलाई राम्रो स्कुलमा पढाउने भन्ने तिनचुरे अनलाइन टिभीले निर्णय गर्छ र घर बनाउन सुरु गर्छन्। घर बनाउँदै गर्दाखेरि साथीहरू ठुल्ठुला ढुङ्गा बोकेका हुन्छन्, यत्रा यत्रा ढुङ्गा बोक्छन्, यत्रा यत्रा ढुङ्गा फुटाउँछन्। तपाईँ हामीले त्यो देख्दाखेरि कल्पना गर्न नसक्ने खालको काम गरेर चाहिँ अनि अनुको घर बन्छ र साथीहरू एक महिना बित्न नपाउँदै अनुको घर यस्तो राम्रो बन्छ र अनुलाई घर जिम्मा लगाउने दिन पुरै अनुले घर जिम्मा लिन्छन्। घरको चाबी लिने बेलामा अनु भावुक बन्दै बिचरा आँखाबाट आँसु बरबरी झार्छिन्। अनि साथीहरू आँखाबाट बरबरी आँसु झारेपछि सम्पूर्ण टिम नै त्यहाँबाट पुरै रुवाबासी हुन्छ र सबैको मन भावुक बन्छ साथीहरू। अनि भावुक बन्दै गर्दाखेरि अनुले बाचा गर्छिन् तिनचुरे अनलाइन टिभीलाई कहिले पनि नबिर्सिने र यो गुण जीवनमा सम्झिराख्ने, भोलि भविष्यमा ठुली मान्छे भएर आफू पनि गरिब दुखीलाई सहयोग गर्ने बाचा गर्दै घरको चाबी लिन्छन् साथीहरू। घरको चाबी लिन्छन् अनि त्यस पछाडि तिनचुरे अनलाइन टिभीको टिम सबै भावुक बन्छ र त्यहाँ हुने सबैजना भावुक बन्छन्। अनि एउटा बाचा गर्छन् खेम देवानले, फेरि पनि समस्या परे हेर्न आइराख्ने र सहयोग गर्न नछोड्ने, यी बालबच्चालाई राम्रोसँग उद्धार गर्ने भनेर त्यहाँनिर उद्घोषक गर्छन्। अनि त्यस पछाडि घर जिम्मा दिन्छन् साथीहरू र त्यहाँनिर उदयपुरमा घर बजार जस्तै देखिने गरी बनाएका छन्। तपाईहरुले हेर्नुहोस्। र छुट्टिने बेलामा के कसो भएको थियो थोरै यहाँ भिडियो हेरौँ त साथीहरू।
तपाईँहरूलाई म कहिल्यै बिर्सिन्न।
कहिले नबिर्सिने? ल म पनि कहिले बिर्सिन्न।
हेलो साथीहरू, तीनजना टुरा बच्चाको घर बनाइसकेर तिनचुरे अनलाइन टिभीले आज जिम्मा दिएको छ र तिनचुरे अनलाइन टिभी अनि खेम देवान र देवेन्द्र लिम्बू बिदा गर्ने बेलामा अनु बहिनी रुँदै रुँदै भावुक बनिन् र तिनचुरे अनलाइन टिमले एकदमै राम्रो गरेर घर बनाइदिएर यी नानीहरू पढ्ने व्यवस्था मिलाइदिएर आज एक महिनामा घर जिम्मा दिएर बिदा भएको छ साथीहरू। यो बिदा हुँदाखेरिको दृश्य हो। बिचरा अनु बहिनी भावुक बनेको छिन् र यसमा खेम देवान पनि एकदम भावुक बन्दै भनेका छन्, कहिले पनि नबिर्सिने र अनु बहिनीहरूलाई भेट्न आइराख्ने भन्ने बाचा गर्दै छुटेका छन्। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो हेर्दा? एकदमै राम्रो काम गरेर यस्ता बालबच्चाको लागि उद्धार गरेर गएको छ तिनचुरे अनलाइन टिमले। साथीहरू, भिडियो हेर्नुभयो भने त ओहो, भिडियो हेर्दा त है तपाईहरुको मन पनि पक्कै मन चिसो भयो होला क्या, जिरिङ्ग भएन। बिचरा ती अनुले त अब आफ्ना परिवारबाट टाढेर एक्लै बस्नु पर्दाको पीडा त पक्कै पनि ती बहिनीको मनमा छँदैछ होइन, जति पीडा हो ती बहिनीको मनमा छ। अनि अब ती मसिना भाइ बहिनीहरूसँग बस्नलाई पनि बिचरालाई अलिकति अब गाह्रो छ नि, अब उनै केटाकेटी छिन्। अब एक महिनासम्म अब मिडियाको टिमसँग हाँस्दै खेल्दै रमाउँदै खाँदै बसेकी मान्छे अब भाइ बहिनीसँग बस्नु पर्दाखेरि दुःख पक्कै लाग्यो। अब किनकि हामी ठुलो मान्छेलाई त कोही मान्छेहरूसँग एक हप्ता जति हामी घोलमेल भइयो र बस्यो भने छुट्दाखेरि कति मन रुन्छ भने बिचरा ती त सानै नानी छिन्, ती नानीको कति मन रोयो होला। तर पनि के गर्नु, मान्छेको जिन्दगी हो, परिस्थिति र बाध्यताले कहाँ कहाँ पुग्नु परिहाल्छ। जे जसो भए पनि अनुलाई तिनचुरे अनलाइन टिभीले कल गरेर निकै राम्रो घर बनाइदिएर जिम्मा दिएको छ। र तिनचुरे अनलाइन टिभीले अनुको मात्र होइन साथीहरू, अनुको काका काकी अनि हजुरबा हजुरआमाको नि घर बनाएर चाहिँ एउटा बजार जस्तो बनाएर छोडिदिएको छ र सबै त्यहाँ गाउँ खुसी भएर सबैजनाले धन्यवाद दिएका छन् र धन्यवाद पनि दिनै पर्छ, किनकि कसैले नदेखेको बिचरा ती गरिब दुखी, त्यो पनि आमा बाउले नै छोडिसकेका बच्चाहरूलाई तिनचुरे अनलाइन टिभीले देखेर उद्धार गर्नु भनेको निकै ठुलो कुरा हो साथीहरू। किनकि अहिलेसम्म कसैले उद्धार गरेको थिएन, किनभने ती बच्चाहरू विगत 5-7 महिना अगाडिदेखि नै एक्लै अवस्थामा दुःखले अरूको घरमा माग्दै खाँदै बसेका बच्चा थिए। राम्रो लाउन पनि पाएका थिएनन् र मिठो खान पनि पाएका थिएनन्। भाटाको टाटीवाला घरमा बसिरहेका थिए, त्यो पनि घर लडिसकेको, बाङराङ पुग्नु परिसकेको थियो। त्यो घरको अवस्था हेर्नुहुन्छ भने खेम देवानको मिडियामा गएर तपाईँहरू सर्च गरेर हेर्नुहोस्। खेम देवान सर्च गर्ने बित्तिकै पहिलेको अनुको घरको अवस्था त्यहाँ छरपष्ट देख्न सक्नुहुन्छ। त्यस्तो अवस्था हुँदा त कसैले हेरेको थिएन। धन्न मिडियालाई खबर गरेर चाहिँ हतार हतार गर्दै एकजना श्याम नामका अनुका आफ्नै मान्छे रहेछन्, श्याम भुजेल भन्ने, उहाँले हतार हतार गर्दै तिनचुरे अनलाइन टिभीलाई खबर गरेपछि तिनचुरे अनलाइन टिभी पनि भ्याइ र नभ्याइ भएको अवस्थामा दगुर्दै हस्याङ पोस्याङ गर्दै बिलिबाट भएका बच्चा बच्चीलाई बिलिबाट पार्नु हुँदैन भन्दै हतार हतार गएर भिडियो बनाएर प्रचार गरेको थियो। र उहाँहरूकै पलमा अहिले यस्तो राम्रो घर बन्यो साथीहरू, यस्तो राम्रो घर बन्यो लगायत ती परिवारकै अहिले काँचुली फेरिएको छ र अब पढ्नलाई पनि राम्रो स्कुल पाएका छन्। अब ती बच्चाहरूले 10सम्म मजाले पढ्न पाउने र राम्रो स्कुलमा अध्ययन गर्ने व्यवस्था मिलाइदिइसकेको छ मिडियाले। र खान लाउनको लागि पनि अहिले दुःख नहुने र केही समस्या परे फेरि तिनचुरे टिम टपक्कै पुग्ने बाचा गर्दै खेम देवानले बिदा मागेका छन्। साथीहरू, तपाईँहरूले भिडियो हेर्नुहोला, किनभने अनुलाई भोलि केही समस्या पर्यो, अनुको भाइलाई केही समस्या पर्यो भने पनि भोलि सुन्ने बित्तिकै, खबर पाउने बित्तिकै उद्धार गर्नका निम्ति जाने भनेर बाचा गरेका छन् छेम देवानले। र अनुले पनि भनेका छिन्, खाई नखाई देश विदेशबाट सहयोग गरेको पैसालाई म सदुपयोग गरेर मेरा भाइ बहिनीलाई राम्रोसँग हेर्नेछु र यो पैसा, यो सहयोगलाई म खेर जान दिन्न भनेर ती नानीले पनि बाचा गरेका छिन्। त्यस कारणले गर्दा पक्कै पनि साथीहरू खेर जाँदैन नै भन्ने विश्वास गर्नुपर्ने हुन्छ। किनभने ती नानी पनि बाठी रहेछन्, केही बुझ्ने खालकी रहेछन्। किनभने यसो हेर्दाखेरि बोलीचाली हेर्दा केही बुझ्ने बुझ्ने बुझकिने जस्तो देखिन्छन्। त्यही भएर साथीहरू, अहिले अब अनुको नामको पैसा अब 7 लाख बचेको छ भन्ने चिन्चुरे अनलाइन टिभीले घोषित गरेको छ। अब त्यो 7 लाख पैसा ब्याङ्कमा राखिदिने र ती बालबच्चालाई समस्या पर्दाखेरि त्यही पैसाले काम चलाउने अनि कतैबाट सहयोग पाइयो भने त्यही खातामा जम्मा गरिदिने भनेर बाचा पनि गरेका छन्। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट अनि लाइक र सब्सक्राइब गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने पक्कै पनि एक सब्सक्राइब गरिदिनु होला। काजी रोड कास्ट युट्युब च्यानललाई म अहिले रोड भिडियो बनाउन, अब भोलिदेखि मेरो रोड भिडियो बनाउन सुरु हुन्छ। साथीहरू, अलिकति बोल्दा मिस्टेकहरू भयो होला कुनै ठाउँमा होइन, अब अलिकति भर्खर सुरुवात हो, खासै त्यत्रो क्षमता छैन नि त, पढालेखा नभएको मान्छे युट्युबर बन्न खोजिएको छ। कक्षा 1 क्लास नगएको व्यक्ति युट्युबर बन्न खोज्दाखेरि यस्तै हुन्छ कहिले कहिले। त्यसका लागि तपाईँहरूले माइन्ड नगरिकन हेरिदिनु होला। साथीहरू, आजलाई यति नै थियो भिडियो। Bye bye. भिडियोलाई लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि धेरै धेरै धन्यवाद।